अत्यन्तै दुखद खबर। नक्कली प्रचण्डको उपनामले चिनिने हास्य कलाकार घनश्याम गौतमको निधन भएको छ। उनी 2 वर्षदेखि क्यान्सर पीडित थिए। दर्शकबिन, दुखद खबर आएको छ। प्रचण्डले अस्पताल पुगेर झुटो आशा देखाएर हिँडेपछि आफ्नो मृत्यु हुनु पूर्व नक्कली प्रचण्डका नामले परिचित घनश्याम गौतमको फेसबुक वालमा यस्तो लेखेको थियो। दर्शकबिन, कमरेड प्रचण्डज्यू, क्यान्सर लागेर थलिएको मान्छेलाई झुटो आशा देखाएर वचन दिएर हिँड्नुभयो, अलिकति पनि दया लागेन तपाईँलाई? वचन दिँदै गर्दा कहीँ कतै तपाईँलाई आफ्नै छोराको याद आएन? यस्तो अवस्थाको बिरामीसँग झुटो वचन दिएर हिँड्ने मानिसमाथि जनताले आशा र विश्वास गर्नु के उचित हुन्छ? अझै पनि वचन पुरा गर्न आह्वान गर्छु। क्यान्सर पीडित मेरा श्रीमानलाई दिनुभएको वचन पुरा गर्नुहोस्। उहाँ काठमाडौँ क्यान्सर सेन्टर थाथली भक्तपुर अस्पतालको बेडमा पीडाले छटपटाइरहनु भएको छ भनेर चाहिँ उहाँको श्रीमतीले लेख्नु भएको रहेछ। दर्शकबिन, प्रचण्डले चाहिँ उनलाई भेटेर आश्वासन दिएको तर त्यो आश्वासन पुरा नगरेको भन्ने खालको चाहिँ बुझियो। दर्शकबिन, दुःखद खबर आएको छ। उहाँको आत्माले शान्ति पाओस्, हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ। देशका कलाकार भनेका गहना हुन् भनिन्छ, तर कलाकारले चाहिँ धेरै हत्या पाएर मरिरहेका छन्। सरकारले पनि हेर्दैन, नेताहरूले करोडौँ पैसा खर्च गरिरहेका छन् आफ्नो स्वास्थ्यमा, तर कलाकारलाई चाहिँ यसरी हारगुहार गर्दा पनि ज्यान बाँच्न सकेन। एकदमै दुःखद खबर छ दर्शकबिन, सेयर गर्नुहोला।